केपी ओलीको छोराको यो भिडियो हेर्नुस् है।
अदृश्य शक्तिहरूले नेपालमा कसरी गेम खेल्छ म तपाईहरुलाई बुझाइदिन्छु ल। मेसी भन्ने प्लेयरको नाम सुन्नु भएको छ होला। यस्ता खेलाडीले चाहिँ अस्ति एमएलएसमा लिग जित्यो उसको टिमले। उसले पोस्ट गर्यो, 6 लाख पनि लाइक छैन। हाम्रा टोले नेताहरूले फोटो पोस्ट गर्दाखेरि 7.5 लाख लाइक आउँछ। हाम्रा टोले नेताहरूको रोनाल्डो र मेसी भन्दा बढी लाइक आउने। अदृश्य शक्तिले खेल्ने यसरी नै हो, केही छैन।
के गर्छस् त भाइ? तेरो बाउको आउँदैन, तेरो बाउको नआयो भन्दैमा अरूको लाइक आउँदा रिस गर्न त भएन नि भाइ। यो के हो त? यो के हो? इन्स्टाग्राम चलाउँछ उसले। यो इन्स्टाग्राममा कति हो यो? क्यालकुलेटरमा हिसाब गर, जान्दैनस्? अनि कसलाई भनेको टोले नेता भनेर? अबको हाम्रो भावी प्रधानमन्त्री हो, अलि विचार गरेर बोल है। तेरो हत्यारा बाउ जस्तो होइन हाम्रो बालेन दाई। सडकबाट लहटेको बिर्सिस, हेलिकप्टरमा झुन्डिएर भाग्न परेको बिर्सिस। तेरो औकात के छ बालेन दाईलाई टोले नेता भन्नलाई? तैँले काठमाडौँ नगरपालिकाको एउटा वाडाबाट वाडा सदस्य जितेर देखा त, हेरौँ त तेरो औकात। केपी ओलीको पुच्छार समातेर ठुलो कुरा नगर भाइ। बालेन शाहलाई बयानमा बोलाउँदै गर्दा यो काइतेलाई किन बयानमा नबोलाएको? जेनजीहरूलाई उक्साएर यो विध्वंस भएको मेन कारणै यही हो। तपाईहरुलाई थाहा छ होला जेनजी आन्दोलन भन्दा अगाडि यसको अभिव्यक्ति के थियो भन्दा, सक्छस् भने नेताको घर घेर्न जान भनेर उक्साउने यही हो, सक्छस् भने सिंहदरबार घेर्न जान भनेर उक्साउने यही हो, सक्छस् भने संसद भवन घेर्न जान भन्ने यही हो है साथीहरू। यसलाई चाहिँ नबिर्स्यौँ है, कहिले पनि नबिर्स्यौँ है यसलाई। यसको कारणले 76 जना भाइ बहिनीहरूको ज्यान गएको छ। यसलाई पनि तुरुन्त बयानमा बोलाएर खोरभित्र जाकियोस् यस्ता काइतेहरूलाई। त्यतिखेर के भन्दै थियो यसले? तेरो बाउ गरिब, हाम्रो बाउ धनी, तेरो बाउले देश लुटेर बनाएको छ त काठमाडौँमा मल, अनि धनी हुन्न त तेरो बाउ? हाम्रो बाउ त खाडीमा काम गर्छ यार, खाडीमा काम गरेको पैसाले हाम्रो पेट भरिन्छ, अनि कहाँबाट हाम्रो बाउ धनी हुन्छ त? यसको बोली अझैसम्म बिर्सेको छैन है साथीहरू मैले। तपाईँहरूले बिर्सिनु भएको छ कि बिर्सिनु भएको छैन कमेन्ट गर्नु होला।